यसलाई अन्यथा नलिदिनुहोस् है नानी।
होइन, छैन।
छैन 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 छैन।
यो कुरालाई अन्यथा यो कुरालाई
अनर्थ। यो कुरालाई
अनर्थ नलिदिनुहोस् है नानी।
छैन छैन, म पनि त्यस्तो कठोर मन भएको मान्छे होइन। बरु ढिला भयो, जाउँ है।
जाउँ, हिँड्नुहोस्, म पुर्याइदिन्छु। आउनुहोस्।
उतै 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 उतै।
मिलेन फेरि।
या भगवान, पैसा त दिनुहोस् दिनुहोस्, त्यो
यतैबाट रोलिङ।
तिम्रो खुकुरी हुँदैन।
मेरा बा लड्दा के भयो तपाईँलाई?
ओहो झुले भाइ, पैसा देखेपछि महादेवको त त्रि नेत्र खुल्छ भन्छन्। मैले त के के सोचेछु, के के सोचेछु। विष्णु भाइ रे, विष्णु भाइ।
विष्णु भाइ।
हजुरको घरमा छोराछोरी कतिजना छन्?
एक दर्जन छन्। बिहे नै नभएको मान्छेलाई छोराछोरी छन् भन्न पाइन्छ?
हुन्छ त।
यसलाई अन्यथा नलिदिनुहोस् है नानी।
होइन, छैन।
ए लाउरे दाइ, अझै धेरै कति लामो यात्रा गर्नु छ। ए लाउरे दाइ, तपाईँलाई मैले एउटा कुरा सोध्नु।
यतैबाट रोलिङ।
तिम्रो खुकुरी हुँदैन।
मेरा बा लड्दा के भयो तपाईँलाई?
ओहो जाउँ। ओहो।
मेरा बा, यो चाउरेको ज्यान गइसक्यो थियो, धन्न बेलैमा दिमाग लाग्यो। फोकटा दुध खान पाइन्छ भने दाम तिरी तिरी क्यार्न गाई पाल्न पर्यो छ, किन गोबर गर्न पर्यो छ। मेरा बा, लाउरेको ज्यान हिँडिसक्यो थियो, धन्न बेलैमा दिमाग ला। फोकटा दुध खान पाएपछि क्यार्न गाई पाल्न पर्यो छ, क्यार्न भोकहरू सर्न पर्यो छ।
लहरू बा, तपाईँ मसँग किन रिसाउनु भएको?
दाजु यता आइदिनु न ल।
होइन लाउरे बा, होइन लाउरे बा कतिसम्म टिमुर्केका ल। अब त्यस्तो बच्चाले लात्ती हान्यो भनेर त्यो कहिले कहिले कुरा लिएर रिसले फन्केर जान्छन् बा। होइन यिनको पनि यो तार झोल्यो कि क्या हो कस्तो? होइन यो लाउरे बा के साह्रो टिमुर्क्या हँ? अब त्यस्तो बच्चाले लात्तीले हान्यो भनेर अब त्यो कहिले कहिले कुरो इख लिएर टिमुर्केर हिँड्छन् बा। होइन यो तार झोल्यो कि क्या हो यो बुढाको? फुस्किन लागेपछि त मान्छेलाई अनेक हुँदो रहेछ ल।
यसलाई अन्यथा नलिदिनुहोस् है नानी।
होइन, छैन।
छैन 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 छैन।
यो कुरालाई अन्यथा यो कुरालाई
अनर्थ। यो कुरालाई
अनर्थ नलिदिनुहोस् है नानी।
छैन छैन, म पनि त्यस्तो कठोर मन भएको मान्छे होइन। बरु ढिला भयो, जाउँ है।
जाउँ, हिँड्नुहोस्, म पुर्याइदिन्छु। आउनुहोस्।
उतै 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 उतै।
मिलेन फेरि नानी।
आफू त सोझो मान्छे, म जस्तो छु अरूलाई त्यस्तै देख्छु, अनि अरूबाट म त्यो पाउँदिनँ, मैले त्यसबाट त घात।
त्यही त, अहिले विश्वास गर्ने जमानै छैन।
उठाइदिँदा केही बोल्दिनँ।
अब विश्वास गर्ने मान्छे त्यसले मलाई लास्टमा घात।
काट काट नानीको अझ एकचोटि फेरि
छैन नानी छैन, मनमा दन दन आगो बलिरहेको कसको के अरे छैन नानी छैन, मनमा दन दन आगो दल्किरहेको म कसलाई गरेर चाहिँ
अनि तपाईँले मेरो ठुली आमालाई सौतिनी आमा भन्नुहुन्छ त?
भइहाल्छ नि। बाटो त्यता होइन, बाटो त
अनि तपाईँले मेरो ठुली आमालाई त्यत्तिकै सौतिनी आमा, अनि तपाईँले मेरो ठुली आमालाई त्यस्तै सौतिनी आमा भन्न पाइन्छ त?
भइहाल्छ नि।
हुन्छ त नानी। आऊ त्यसो डाइलग।
सुन्नुहोस् त, हजुरसँग एउटा कुरा सोध्न मन लागेको थियो,
फेरि रिसाउनुहुन्छ कि?
फेरि रिसाउनुहुन्छ कि?
भन्नुहोस् न, रिसाउँदिनँ।
त्यो त अब मिल्दैन। एकै सर्ट
सुन्नुहोस् त, हजुरसँग एउटा कुरा गर्न मन लागेको थियो, हजुर रिसाउनुहुन्छ कि?
भन्नुहोस् न, किन रिसाउने?
हजुरको घरमा छोराछोरी कतिजना छन्?
एक दर्जन छ। बिहे नै नभएको मान्छेलाई छोराछोरी सोध्न पाइन्छ?
भइहाल्छ नि।
ए घिनघिनी माग्दिन ताल, ए पल परेको थाल, ए खुर्सानीतिर फल, कहिले काहीँ काम लाग्छ गोजीतिर हाल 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 हाल।
पहिले उताको आवाज त
ए घिनघिनी माग्दिन ताल, ए पल परेको थाल, ए खुर्सानीतिर फल, कहिले काहीँ काम लाग्छ गोजीतिर हाल हाल हाल।
भयो यो हुँदैन क्या।
काटीकुटी बाटुली काकी जस्तै विद्या नष्ट। ल तेरो त उचाइ पनि है बाटुली काकी जस्तै, जिउडाल पनि बाटुली काकी जस्तै, पैसा भएछ त मान्छे त मेरी आमा कस्तो हातमा आउर ठ्याक्कै बाटुली काकी जस्तै, ठ्याक्कै बाटुली काकी होइन
नचला भने के गर्छ अब? कहाँ छाम्छ, कहाँ छामे तँलाई त।
हान्न पनि भ्या छैन। ल छिटो दाइ। रोलिङ एक्सन।
मेरी आमा नि त। पुतली त है पैसा कमाए त है ठुलो मान्छे हुन्छ भन्थ्यो अरू।
काट। पैसा कमा।
चप्पल फुस्के हेर्नु भयो। ठुली आमा, ए ठुली आमा,
ए गीता पो आइछ, कति ढिला गरेकी त ल।
ठुली आमा,
छोरी हामी ल हिँड त आउँछिस् भनेर अघि नै खिर बनाएर आएँ मैले, कति ढिला गरेँ ल हिँड।
एउटा ल्याउँ ल,
ठुली आमा, ए ठुली आमा, ठुली आमा।
ए गीता पो रहेछ, कति ढिला गरेकी है छोरी, कति ढिला गरेकी त आउनलाई। ल हेर म त कुर्दा कुर्दा तेरो लागि मिठो खाजा बनाएर राखेको छु, खिर बनाएको छु, हिँड जाउँ भित्र हिँड।
एउटा ल्याउँ ल।
हर्के या भगवान्, पैसा त दिनस् दिनस्, त्यो खाएको खिर खाएको थाहा।
बा,
धेरै ढिला भयो।
ढिला भयो नि।
बा,
मेरा बा छोरी तिमी आयौ। मेरा बा छोरी तिमी बा भन्देऊ।
ए
बा।
मेरा बा छोरी तिमी आयौ। खै खुट्टो भएन।
घरमा एक दानो अन्न छैन। लोग्ने भनाउँदो गाउँभरि कुकुर जस्तो लखर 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 भौतारेर हिँड्दै ठिक छ। यसरी पल पल भोक भोकै मर्नुभन्दा त बरु एकैचोटि प्राण त्याग गरौँ कि क्या हो। घरमा एक दाना अन्न छैन। लोग्ने भनाउँदो गाउँभरि कुकुर जस्तो बरालिएर हिँड्दैमा ठिक छ। यसरी पटक पटक मर्नुभन्दा त बरु एकैचोटि प्राण फ्यालिदिउँ कि क्या हो।
पटक पटक किन मर्ने?
पटक पटक खान नपाएर मर्नु। देवर बाबु त भने जस्तै हो, हजुरले जे भने बक्सिन्छ सबै मानि बक्सिन्छ। मैले भन्दा त मानिसिन्थ्यो।
चुप लाग्नुहोस् तपाईँहरू।
चुप लाग्नुहोस् तपाईँ।
पैसा खसाल्ने भयो क्या यिनीहरूले, लिएन म राखिदिन्छु ले।
म अहिले खाइसकेपछि दिइहाल्छु नि, अहिले यो भन।
सुन्नुहोस् लाउरबा, जग्गा उहाँको हो, किन्ने तपाईँले हो, बेच्ने उहाँले हो।
लाउरेबा हेर्नुहोस्, मेरो जग्गामा कुनै पनि लफडा छैन। अलिकति व्यवहार मिलाउनु कारणले गर्दाखेरि तपाईँले बेच्न लागेको हो, बुझ्नुभयो?
एकदमै हतार।
ठिक छ।
लाउरेबा, जग्गामा कुनै पनि किसिमको लफडा छैन। मेरो अलिकति मात्र व्यवहार मिलाउनु पर्ने कारणले गर्दाखेरि।
फेरि भन्नुहोस्, मेरो अलिकति व्यवहार मिलाउनु पर्ने भएर मात्रै बेच्न लागेको।
मेरो अलिकति व्यवहार मिलाउनु पर्ने कारणले मात्रै बेच्न लागेको लाउरेबा।
पर्ने भएकोले जग्गा
मेरो अलिकति मात्र
मेरो
तपाईँले जग्गामा केही टेन्सन लिनु पर्दैन।
तपाईँहरूको जग्गाको सहमति भए अनुसार ह्यान्ड क्यास बोकेर ल्याउनु भएको छ त?
मेरा बा, यहाँ क्यास छ, यहाँ झोलाभरि क्यास छ, ए झोलाभरि क्यास छ, नपत्ता हेर्नुहोस्। ए
त्यसो भए जग्गा पास गर्न अहिले जाउँ त।
होइन नि त, होइन, त्यसैले मैले यो लेख्नु पऱ्यो। मैले 2 3 मैले जग्गा भिर्छु, फेरि उसले भन्यो ए घिनघिनी माग्दिन ताल, ए पल परेको थाल, ए गुसानतिर फल, कहिले काहीँ काम लाग्छ गोजीतिर हाल हाल।
ल
घिनघिनी माग्दिन ताल, पल परेको थाल, गुसानतिर फल, कहिले काहीँ काम लाग्छ गोजीतिर हाल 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 हाल। पुतली कहाँ गएछ पुतली? ए पुतली,
चप्पल फुस्के हेर्नु भयो।
यसलाई अन्यथा नलिदिनु चाहिँ नानी।
होइन, छैन
छैन छैन छैन छैन छैन।
यो कुरालाई अन्यथा यो कुरालाई
अनर्थ, यो कुरालाई
अनर्थ नलिदिनु छैन नानी।
छैन छैन, म पनि त्यस्तो कठोर मन भएको मान्छे होइन। बरु ढिला भयो, जाउँ है।
जाउँ, हेर्नुहोस् म पुर्याइदिन्छु, आउनुहोस्।
उतै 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 उतै
मिलेन फेरि।
हर्के या भगवान, पैसा त दिनुहोस् दिनुहोस्, त्यो खाएको खिर खाएको।
यतैबाट रोलिङ।
तिम्रो खुकुरी हुँदैन।
मेरा बा लाउर्दा के भयो तपाईँलाई?
ओहो झुले भाइ, पैसा देखेपछि महादेवको त तिन नेत्र खुल्छ भन्छन्। मैले त के के सोचेछु, के के सोचेछु। विष्णु भाइ रे,
विष्णु भाइ।
हजुरको घरमा छोराछोरी कतिजना छन्?
एक दर्जन छन्। बिहे नै नभएको मान्छेलाई छोराछोरी छन् भन्न पाइन्छ?
हुन्छ त।
यसलाई अन्यथा नलिदिनु चाहिँ नानी।
होइन, छैन।
देखि लिएर मेकअप आर्टिस्टसम्म हुनुहुन्छ यहाँनिर, भनेपछि यसरी सबै समेटिन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अनि हर्के हवलदार चाहिँ पछिल्लो समयमा चाहिँ युट्युबमा यति धेरै फेमस भइरहेको छ कि युट्युबमा दर्शकहरूले माया पनि गरेर त्यो अनुसारले शीर्ष स्थानमा पारिदिएको छ ट्रेन्डिङको, होइन? अनि यो सबै श्रेय चाहिँ तपाईँहरू सबैजनालाई जान्छ र कङ्ग्रेचुलेसन्स, बधाई छ। अब सबैभन्दा यहाँ बुढी माउले नै भनिदिनु पऱ्यो, अब के भन्ने त अब यो यस्तो सफलताको लागि।
हामीलाई यति धेरै माया गरिदिएको सबैजनालाई धेरै धेरै धन्यवाद।
र अब यो केक काट्ने काम चाहिँ एकैछिनमा गरौँला, होइन? अनि हाम्रो हर्के हवलदार मेन टाइटल हाम्रो लाउरेबा चाहिँ नि, हर्के हवलदार हुन्छ, लाउरेबाको अनुहार झलक्कै याद आउँछ सबैले, पछाडि हुन्छ बुढो मान्छे, अनि छेउमा यतापट्टि बाटुली, यतापट्टि रक्षा राखेर बिचमा बस्नु भएको छ। केही भनिदिनुहुन्छ कि?
अब हजुर सोध्दै जानु होला, मैले भन्नुपर्ने के नै छ र, होइन? र दर्शकहरूले लगभग हामी जिरो लेभलबाट स्टार्ट गरेको कान्तिपुर टेलिभिजनबाट यो हर्के हवलदार लगभग 13 वर्ष छोइसकेछ। आज यति खुसी छौँ, हाम्रो यो इन्टायर टिम यति खुसी छौँ। हामी।
सोचेका थिएनौँ यति माया पाइन्छ भन्ने कुरा हो। जुन सिरियलले चाहिँ युट्युबको चाहिँ आज बर्थडे मनाउँदैछ, के को उपलक्ष्यमा भन्दाखेरि ट्रेनिङ नम्बर 1मा गएको हुँदा हजुर धेरै नै खुसी छौँ, धेरै आभारी छौँ।
वानको सेलिब्रेसन।
र मलाई साथ दिने हाम्रो सम्पूर्ण टिम, हाम्रो निर्देशक हुनुहुन्छ यहाँ खम्बे दाजु, हाम्रो राइटर हुनुहुन्छ किशोर भाइ होइन, अनि मेरो सहकर्मी सबैजना हो।
इन्द्र।
र मलाई धेरै पहिलादेखि साथ दिँदै आउनुभएको मेरो भाउजू, अब उहाँ हामी सापकोटा भएको नाताले उहाँलाई र मलाई श्रीमान श्रीमती पनि भन्न रहेछन् होइन, तर नातामा हामी भाउजू हौँ। र त्यस्तै गरी म चाहिँ अलि आफ्नोले आफ्नै मान्छे खोज्छ भने जस्तो, र अहिले मैले अलिकता बाटोले अलिक बुढी बुढी जस्तो लाएर फेरि अलिकति बुढी लिएर आएको छु मैले, ठ्याक्कै हो नि
सिङ्गल लाउरे बा।
हजुर। अनि यी चाहिँ भर्खरै आएकी छिन्, यी लक्की पनि मान्छे हुन् र यिनी आएकै भाग लगभग धेरै सफल भयो।
फोन आइरहेको छ
र यिनी पनि मेरो गर्लफ्रेन्ड भएर बस्ने छिन्, यी चाहिँ मेरो बुढी गर्लफ्रेन्ड भएर बस्ने छिन्।
दाइ यो 13 वर्ष पुग्यो होइन, अलिकति यो सेलिब्रेसनको बारेमा तपाईँलाई थप सोधिहालेँ। 13 वर्ष पहिलाको हर्के हवलदार सम्झिँदाखेरि के छ सम्झना, अहिले कस्तो लाग्छ त्यो बेलाको सुरुको के सुरमा चलेर तपाईँले सुरु गर्नुभएको थियो अलिकति?
हामीले किशोर भण्डारी यी हुनुहुन्छ, उहाँ म, यो बुनेको बाउ
उहाँ है फेरि
थाहा छ दाइ।
होइन, र उहाँ हामी खम्बे,
मेरो भा खम्बे चाहिँ यी अहिले दुब्लाएर फेरि नचिन्नु होला फेरि।
यी हुन् खम्बे चाहिँ होइन, चिनाउनु पर्दैन। र यो मैले भन्दा पनि त्यो बेलादेखि नै उहाँको किशोरजी र मैले भएर लेखेर चाहिँ अगाडि बढाएको हो होइन। र यो विषयमा चाहिँ मैले भन्दा अझ किशोरजीले एकचोटि प्रस्ताइदिनु अझ राम्रो हुन्छ।
दाइ त्यो बेलाको सम्झिनु न, त्यो 13 वर्ष पहिलाको कुरा।
म सम्झिनु होइन, सम्झिरहेको छु अहिले भर्खर। अहिले यो
कुन चिज चाहिँ नसम्झिनु मन लाग्छ, सम्झिनु मन लाग्दैन?
टेन लाइट छ, टेन लाइट छ टेन लाइट स्ट्यान्ड छ।
मैले हर्के हलदार छोडेको। म यो आज ट्रेन्डिङ वानमा परिरहँदाखेरि हामीले एक भाग प्रसारण भएको दिनलाई आज सम्झिरहेको छु।
वाम आउँछ फेरि। वाम आउँछ। अन्त
हाम्रो सुरुवात हो यो। अब
कमाललाई कहाँ?
विष्णु सापकोटा दाईलाई पनि याद छ, यो फिल चाहिँ दुईजनाले मात्रै गरेका थियौँ हामीले। हामी एडिट गरेर टेलिभिजनमा फर्स्ट एपिसोड बुझाएर कलर गरेर त्यहाँबाट हतार हतार टेलिभिजन हेर्न भनेर गल्ली गल्ली हिँड्दै थियौँ। मान्छेहरू सबै गल्लीमा हिँडिरहेको छ क्या, ए आज हर्के हलदार आउँछ अरे, यत्रा मान्छेहरू किन बाटा हिँडेका छन् टिभी नहेरेर। यता तपाईँले मैले बाटा म त्यो दिन पनि सम्झिरहेको छु।
हामी भन्थ्यौँ
र निरन्तर हामीले एक भाग, दुई भाग, तिन भाग हुँदै हुँदै हामी 7 भाग पुग्दाखेरि त लगभग नेपालको चर्चित टेलिश्रृङ्खलामा हर्के हलदार दर्ज भयो त्यो बेलामा। र हामीले गरेका विष्णु दाई म भएर स्क्रिप्टका जुन हाम्रो परिकल्पना थियो त्यो साकार भएकोमा हामी एकदम गदगद थियौँ, खुसी पनि भयौँ। र हर्के हलदार यति राम्रो हुँदै गयो, यति सक्सेस हुँदै गयो, यति सक्सेस हुँदै गयो कि हामीले त्यो धान्नै नसक्ने अवस्थामा। त्यो बेलामा पनि जस्तै रेशमा तिमल्सिना बुनु मैचा हामी बाउछोरीको रोल आज पनि गरिरहेका छौँ, खम्बे, विष्णु दाई, बाटुली दिदी, त्यति बेलाको चाहिँ हामी यति थियौँ होइन भने आज यी सबैजना हामीले परिवार थपेका छौँ। जस्तै हाम्रो गीता बहिनी, गीता ओली बहिनी, उहाँको नि इन्ट्रीकै टाइममा हामी ट्रेन्डिङ वानमा भएका छौँ। जस्तै हाम्रो मयुर बहिनी, जसलाई चाहिँ सम्पूर्ण दर्शक सबै साथीभाइ ठुला साना सबैजनाले माया गर्नुहुन्थ्यो, यी नानी आउने बित्तिकै पनि हामी ट्रेन्डिङमै छिरेका थियौँ। लगायत हामीले गरेका स्क्रिप्टका मेहनत, दाइले गरेको एक्टिङको मेहनत, खम्बेले गरेको डाइरेक्सनको मेहनत, क्यामराम्यान हाम्रो सञ्जय भाइ, प्रवेश पोखरेल, अहिलेको लेटेस्ट त्यो दिनलाई सम्झिरहँदाखेरि यो दिन प्रेजेन्ट त हाम्रो लागि त छ नि स्वर्ण जस्तो लाग्छ कि त्यो टाइम हामी त्यति दुःख गरेका थियौँ। र आज वर्षले 13 भागले हामी आजको सुट चाहिँ हामीले 535 भाग सुट गरिरहेका छौँ। 34 र 35 दुईवटा भाग हामी सुट गरिरहेका छौँ। यो टाइममा आज तपाईँहरूलाई इन्भाइट गरेर हाम्रा कुराहरू सम्पूर्ण दर्शकहरूलाई दिन पाउँदा चाहिँ हामी सबैजना खुसी नै छौँ होइन त?
तपाईँहरूको सफलता देखेपछि हामी पनि जाउँ, यो कुरालाई चाहिँ अलिकति दर्शक माझ पुऱ्याउनु पर्छ भनेर पनि आइपुग्यौँ।
एकदमै खुसी छौँ।
र मुख्य कुरो त तपाईँहरूलाई नै श्रेय जान्छ, किनभने यति राम्रो मेहनत गर्नुभएको छ।
आजसम्म हामीलाई फेरि यहाँसम्म आउनलाई चाहिँ हाम्रो मिडिया चाहिँ ब्रिज भएको छ है। हिजोको दिनको फर्स्ट डेमै हाम्रो पत्रिकामा दुनियाँ फोटोहरू होइन दाइ, हर्केको यसरी सलाम ठोकेको फोटो त सुपरहिट। आज पनि हर्के हलदार भनौँ भने यो फोटो सम्झना गर्छ मान्छेहरूले, याद गर्नुभयो होला, सानै मान्छेहरूले पनि याद गर्छ।
त्यो हर्के हवलदार सुरु गर्ने बेलामा तपाईँ भर्खरको ठिटो हुनुहुन्थ्यो, कलकलाउँदो हुनुहुन्थ्यो।
फेरि म यत्रो बच्चा थिइनँ भन्नु, हामी बुढा हुन्छौँ नि फेरि भन्नु हुन्न।
एकैछिन म हर्केर लिएर आउँछु है, एकैछिन है,
त्यो उपलक्ष्य म चिया खान्थेँ।
हर्के आउँदै छ।
अलिकति साइड छोडिदिउँ।
अलिकति साइड छोडिदिउँ त। अब यत्रो टोपीको कुरा गरिसकेपछि हर्के होइन राख्छु म मिलाएर, यत्रो कुरा गरिसकेपछि हर्केलाई किन नल्याउने?
यसले खायो केक।
हो, जो टाइटल
टाइटल हर्के हाल्दालाई चाहिँ हामी झोलाभित्र राखेको छौँ।
अनि यो अनि हर्केको क्यारेक्टर हामीले बनाउँदाखेरि चाहिँ म त्यो पनि सम्झना गरौँ होइन दाइ।
एकदम तपाईँ गर्दै जानुहोस्, म हर्के बन्दै जान्छु।
अनि यो चाहिँ हामीले हर्के हलदारको यो टोपी र यो प्वाख चाहिँ र अनि उहाँको यो ड्रेस त्यो बेलामै हामीले परिकल्पना गरेका ड्रेस हौँ, हेर्नुहोस् है।
हो
अनि यो हर्के हलदारको यो स्वेटर पनि त्यही बेलामा हामीले किनेको, आजसम्मै छ यो।
दिँदा
र यसमा म यो हर्के हलदार जो लेखिएको छ त्यो कथामै हर्के हलदार भनेर हामीले लेखेका
हो,
ल यो
थियौँ र आजसम्म पनि त्यही नै चलिरहेको छ।
वाउ,
यसको अर्थ म के भन्छु भने गोल्ड is gold.
बाटुली भाउजूलाई,
लार
यो चाहिँ हाम्रो झुले भाइलाई।
झुले भाइलाई
Thank you दाइ।
वाउ
झुले भाइले पनि धेरै मिहिनेत गर्नु भएको छ।
यसलाई भित्र राखौँ।
एकदमै हामी सहकर्मीहरू अगाडि बढिरहेको छौँ, हामी सम्पूर्ण टिम होइन।
वाउ
तिमीलाई केही दिनुहुन्थ्यो अलिक टाढा छ गुरु।
होइन, मलाई केही चाहिँदैन दाजु, मलाई दर्शकको माया, दर्शकहरूले माया दिनुभएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। हाम्रो मेहनत त छँदैछ, हाम्रो मेहनतमा अझ चार चाँद लगाउने भने चाहिँ हाम्रो दर्शक हो। दर्शकलाई जोरदार तालीले स्वागत गरौँ।
वाउ। भाउजूको कुरा सुनौँ न अलिक, किनभने यो हर्के हलदारमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट रोल होइन, लाउरे बालाई लाउरे बा लाउरे बा नभन्न बाटुली भनेर हुरुकै पार्ने।
हजुर ल
केही भएर त दर्शकले माया गर्नुभएको छ नि होइन। दर्शकले माया गर्ने कारण के भन्दा अब लाउरे बा एकदमै मलाई मनपर्छ, उहाँको अभिनय पनि एकदम मनपर्छ, एकदमै राम्रो सिकाउनुहुन्छ कतिपय नआएको कुरो यसो भन्नु यसो भन्नु भनेर।
दिदी कट्टु दिनुहोस्।
ल कटु चाहिँ मैले उहाँलाई दिएँ है।
दिदी कट्टु खोइ।
अब कतिले चाहिँ तपाईँको बुढा खै भन्नुहुन्छ, तर वास्तवमा भन्दा मेरो बुढा होइन, उहाँ मेरो दियोर हो।
स्वेटर यता छ।
मेरो दियोर हो, उहाँले मलाई भाउजू वास्तवमा अब सापकोटै सापकोटा भएको हुनाले बुढा
वास्तविक पहिचान खुलो आज।
या के खायो दाइले,
होइन, उहाँ दियोर म भाउजू, त्यो
ए
लगेर सबै लिएर हिँडौँ।
त खास अभिनय मात्रै हो।
ओके, र यो बधाई छ तपाईँहरूलाई। अनि म सर्टकटमा अब कुराकानी गर्न चाहन्छु। यताबाट अब डाक्टर साहबको कुरा सुन्नुभन्दा पहिला सुरुमा चाहिँ यता मेकअप आर्टिस्ट हुनुहुन्छ, तपाईँकोबाट सुरु गरौँ। शुभकामना दिनु, कसरी शुभकामना सेलिब्रेसन गर्नुहुन्छ?
दर्शकहरूले यति धेरै माया गरेर यहाँसम्म ल्याइदिनु भएको छ यो एपिसोडलाई होइन, त्यही भएकाले नै आज ट्रेन्डिङमा पर्न सफल भएको छ। त्यो भएकाले सम्पूर्ण हामी टिमलाई पनि र दर्शकहरूलाई पनि 10वटा औँला जोडेर के भन्ने अब, त्यही त हो नि होइन।
धन्यवाद
बधाई छ।
धन्यवाद, बधाई, हामीलाई बधाई, हजुरहरूलाई धन्यवाद है।
दर्शकलाई, धन्यवाद।
अब यतापट्टि नेक्स्ट अब तपाईँको पालो।
नमस्कार, म हाँस्य कलाकार हर्के हलदारको गुन्द्रुक साँधेर 77 भागदेखि मैले पनि यो हर्के हलदारमा काम गर्दै एउटा म्यानेजमेन्ट गर्दै एउटा प्रोडक्सन म्यानेजरको रूपमा काम गर्दै गर्दै आउँदा आउँदा आज हर्के हलदारमा गुन्द्रुक साँधेर थिएको हर्के हलदारबाटै मेरो पहिचान भयो। आज हर्के हलदार तपाईँको 533 भाग पुग्यो र पुगेर नै आज दर्शकहरूले मन पराइदिएर आज ट्रेनिङमा परेकोमा एकदम खुसी लागेको पनि छ र दर्शकले माया गरिदिनु भएको छ। अझै पनि माया गरिदिनुहोस्, आज हर्के हलदारको परिवारलाई नै माया गरिदिनु भएको छ। यही भन्न चाहन्छु दर्शकवृन्दहरूलाई अझै पनि सपोर्ट होस् हर्के हलदारलाई, यही नै।
ओके ओके, अब झुले भाइ कि झुले
Thank you.
झुले भाइ।
नमस्ते, म चाहिँ विनोद परियार। हर्के हलदारमा मैले स्टार्ट गरेको अहिले लगभग 2 वर्ष पार भएको छ। मैले सुरुवात गरेको यो कलाकारिता क्षेत्रमा विभिन्न ठाउँमा भौतारिँदै गर्दाखेरि चाहिँ कहाँबाट खमे दाईसँग भेटाउने मौका मिल्यो र दाईले उद्धार गरे जस्तै एउटा गरिबको, एउटा कलाकारको उद्धार गरिदिनु भयो। दुःख लाग्छ ती हिजोका समयहरू सम्झेर मुटु भकानिएर पनि आउँछ र यहाँ आएर आज काम गर्दाखेरि कुनै पनि हाम्रो कलाकार सम्पूर्ण दाईहरूसँग अहिलेसम्म नमिठा कुराहरू, तिता कुराहरू अहिलेसम्म गरेको छैन, गर्दिनँ। र आजको यो सफलतामा सबैभन्दा श्रेय कसलाई जान्छ भन्दा दर्शकहरूलाई जान्छ, उहाँहरूले माया गरिदिनु भएको यो चिज। र यसरी नै हामीलाई माया गरिदिनु होला। हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूलाई मनोरञ्जन दिनका लागि हामी दिनरात अझै मिहिनेत गर्नेछौँ र हामीलाई यसरी नै माया गरिदिनु होला। हाम्रो हर्के हलदार टेली श्रृङ्खला मात्रै होइन, नेपालमा जति पनि नेपाली चिजहरू बनेका हुन्छन्, नेपाली चिजहरूलाई तपाईँहरूले माया गरिदिनु होला, किनकि हामी नेपाली हो। नेपालीले नेपालीलाई चाहिँ अत्यन्तै सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। Thank you so much. र मैले स्पेसल्ली नै सम्झिनुपर्ने मेरो आदरणीय गुरु दिनेश डिसी, जसले मलाई खमे दाईसँग भेटाउनु भएको थियो, उहाँले मलाई यहाँसम्म पुर्याइदिनु भयो, एउटा मेरो मार्गदर्शक नै भन्छु मैले उहाँलाई, दिनेश डिसी। र यहाँ आइसकेपछि अब सबैसँग राम्रो हो हाम्रो विष्णु दाई, जसले हरेक कामहरूलाई राम्रो नराम्रो पक्षहरू र एक्टिङका विषयहरूमा केही कुराहरू सिकाउनु भयो र अलिक हातेमालो गरेर हिँड्न सिकाउनु भयो। सबै इन्टायर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पछिल्लो समय हामीसँग जोडिनुभएका बहिनीहरू, गीता बहिनी अनि अर्को हाम्रो बुढी आमा फुपू होइन,
अनि दिदी बिमली दिदी, हाम्रो रक्षा बहिनी, किशोर दाई, अनि त्यसपछि बुनु मैचा, हाम्रो तिखे, अनि त्यसपछि हाम्रो बसन्त दाई, अनि त्यसपछि मेकअप म्यान, इन्टायर टिम, हाम्रो क्यामराम्यान चाहिँ आज आउनु भएको छैन परवेश पोखरेल, र हाम्रो एडिटर आउनु भएको थियो अघि जानुभयो। सबैजनालाई यो खुसियालीको केक चाहिँ अब सेलिब्रेसन अब हामीले काट्ने नै भएका छौँ। Thank you so much. अहिलेलाई चाहिँ यति, त्यसपछि अलिक बाँकी
हामी छोटो मिठोमा अब उता पछाडिबाट पनि सुरु गरिहालौँ। सुनिहालौँ तपाईँको केही छ?
नमस्ते, म चाहिँ ईश्वर भुर्तेल। हाम्रो हर्के हलदार टिमलाई माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी माया गर्दै जानुभयो भने हामीले नयाँ नयाँ विषयवस्तु बनाउँदै जान पाउँछौँ। यस्तै सहयोग गरिदिनु होला।
ओके, अब यता बिमलीको
दिदी अगाडि आएर भन्नु।
सानो मान्छे झन् के
सर्वप्रथम त म खमे दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने पहिला हर्के हलदार खेलिरहेको थिएँ, हर्के हलदार खेल्दा खेल्दै टिम त्यस्तै अलिअलि भएर अर्को सिरियल बन्न थियो, अनि कति नै
अब हामी यो केक काटौँ, अनि केकमा पनि जानुपर्ने भएको कारणले सेलिब्रेसन गर्नको लागि के अरे विष्णु दाइ अलिक अगाडि आइदिनु होला दाइ पनि।
ठिक छ। यो केक काट्नुलाई चाहिँ हामीले अब ठुलो र सानो चाहिँ एकचोटि उमेरको पनि उ गरौँ। सबैभन्दा सानो नानी यहाँ टिमभरिमा सबैभन्दा ठुलोमा हाम्रो विष्णु दाई हुनुहुन्छ।
मोटोमा बाटुली भाउजू,
उमेरको ल दुईजना मिलेर केक काटौँ। ल ल समूह ल ल
ओके। बाटुली
ल Happy training day, happy training day, happy training day. ल केक खुवाउने कार्यक्रम चाहिँ म गर्छु है। केक चाहिँ सबैजनालाई मैले खुवाइदिन्छु है।
पहिला फुपूलाई।
ए ल फुपूलाई, सानो मान्छेबाट। ल फुपू, फुपूको भाग।
अब यसै गरी सधैँभरि ट्रेन्डिङ नम्बर 1मा कब्जा गर्न सफल भइरहनुहोस्, हाम्रो यही कामना छ। र दर्शकहरूको मन मनमा बसिरहनुलाई सधैँ ट्रेन्डिङमा रहिरहनुहोस् दर्शकको मनभित्रको।
तपाईँहरूले सधैँ कभरेज यसरी नै गरिदिनु होला। तपाईँहरूको पनि
हामी आइरहन्छौँ, तपाईँलाई टिका लाउने गरी आइरहन्छौँ।
होइन, तपाईँहरू पनि
आउनुपर्छ, आउनुपर्छ, तपाईँहरूले आउनुपर्छ, तपाईँहरूसँग हामी जोडिनुपर्छ, हामीसँग तपाईँहरू जोडिनुपर्छ।
ओके, thank you. ल
होइन, म गर्दैछु। होइन, म यहाँ पाउला खुवाउँदैछु। अहिले उल्टा गरी। ल किशोर दाई, किशोर दाई, ल बाटो दिदी, बाटो दिदी, ल
दाइ तपाईँ थोरै त खानुपर्छ दाइ आज।
अलि खानु न झ्याम्मा।
यसलाई अन्यथा नलिदिनु चाहिँ नानी।
होइन, छैन
छैन छैन छैन छैन छैन।
यो कुरालाई अन्यथा यो कुरालाई
अनर्थ, यो कुरालाई
अनर्थ नलिदिनु छैन नानी।
छैन छैन, म पनि त्यस्तो कठोर मन भएको मान्छे होइन। बरु ढिला भयो, जाउँ है।
जाउँ, हिँड्नुहोस्, म पुर्याइदिन्छु, आउनुहोस्।
उतै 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 उतै
मिलेन फेरि।
हर्के, या भगवान, पैसा त दिनुहोस् दिनुहोस्, त्यो खाएको खिर खाएको।
यतैबाट रोलिङ।
तिम्रो खुकुरी हुँदैन।
मेरा बा के भयो तपाईँलाई?
ओहो झुले भाइ, पैसा देखेपछि महादेवको त त्रि नेत्र खुल्छ भन्छन्। मैले त के के सोचेछु, के के सोचेछु। विष्णु भाइ रे, विष्णु भाइ।
विष्णु भाइ,
हजुरको घरमा छोराछोरी कतिजना छन्?
एक दर्जन छन्। बिहे नै नभएको मान्छेलाई छोराछोरी छन् भन्न पाइन्छ? सरी
हुन्छ त।
यसलाई अन्यथा नलिदिनु चाहिँ नानी।
होइन,